हजुरहरूले आजदेखि अनसन त उठाउनु भयो है, अब बगानहरू जङ्गलहरू भइरहेछ, यसमा तपाईँहरूले के विचार गर्नुभएछ र श्रमिकहरूको पनि कतिजनाको कामहरू नभएर अन्य बगानतिर गइरहनु भएछ है, यसमा त हजुरहरूले के विचार गर्नुभएछ?
जय श्रमिक जय परिवर्तन सबैजनालाई। र जुन चाहिँ अहिले बगान घारी भएको छ, सर्वप्रथम हामी यो भन्न चाहन्छौँ, बगान घारी चाहिँ यहाँ अनसन बसेर भएको पनि होइन, बगान घारी चाहिँ यहाँ आन्दोलन गरेर भएको होइन, बगान घारी चाहिँ भ्रष्टाचार गरेर भएको हो। जब यहाँनिर पहिला बगान खुल्ला थियो, राम्ररी चल्दा पनि यहाँनिर चाहिँ टुङ्गोले कतिजनाले काम नगरिदिँदा घुमी घुमी हाजिरा खाँदा चाहिँ बगान पनि यस्तो घारी भएको हो। र आउँदो दिनमा तपाईँहरूलाई थाहा छ, यहाँनिर जुन चाहिँ पिएफ अफिसले इपिएफओ आएर सिल गरेको छ है, इपिएफओ आएर चाहिँ यो सिल गरेको हो, लकआउट पनि भएको होइन, सस्पेन्सनको पनि अर्डर होइन, तर इपिएफओ स्वयंले आएर सिल गर्नुभएको छ। र अब चाहिँ पिएफ अफिसमाथि यो डिपेन्ड गर्छ उनीहरूले कहिले आएर सिल खोल्छ है। र जब इपिएफओ अफिसहरूले आएर यहाँ उहाँ अफिसर्सहरूले आएर यदि सिल खोल्नुहुन्छ भने चाहिँ यहाँनिर बगान खोलिन्छ। र हामी चाहन्छौँ आउँदो दिनमा जुन चाहिँ हाम्रो सुमेन्द्र तामाङज्यूले भनिसक्नु भएको छ पिएफको पैसा है इपिएफ अफिसमा जम्मा भइसकेको छ, हौ त्यो पैसा हाम्रो श्रमिकको खातामा पस्नको लागि चाहिँ अब यहाँको म्यानेजमेन्टले, यहाँको पिएफ बाबुहरूले चाहिँ काम गरेको हुनुपर्छ। यहाँको पिएफ बाबुहरूले जबसम्म हाम्रो यहाँनिर वर्करको चाहिँ हिसाब किताब पिएफ अफिसमा पठाउँदैन तबसम्म जुन चाहिँ वर्कर सेयर यो आन्दोलनले जितेको पैसा छ, जुन चाहिँ यो अनसनकारीले जितेको पैसा छ, यो पैसा चाहिँ खातामा पस्नु हो भने चाहिँ यहाँको पिएफ बाबुहरूले अब झट्टै भन्दा झट्टै काम गरेर यहाँको एक एकजना वर्करको हर हिसाब निकालेर पिएफ अफिसमा बुझाएको हुनुपर्छ। किन भन्दा यो स्वयं हामीले भनेका होइनौँ, यो पिएफ अफिसबाट नै हामीलाई भनिरहनु भएको छ, पैसा पस्नुको लागि यहाँको म्यानेजमेन्टले काम गरेको हुनु पर्यो। र हामी भन्न चाहन्छौँ यहाँको पिएफ बाउ बडा बाउहरूले आउँदो दिनमा चाहिँ झट्टै भन्दा झट्टै हर हिसाब गरेर पिएफ अफिसलाई दियोस् र हामीले जितेको जुन चाहिँ पैसा छ त्यो पैसा चाहिँ त्यस पश्चात चाहिँ श्रमिकहरूको खातामा पस्नेछ।
र आजदेखि अनसन स्थगित भएपछि भोलिदेखिको हजुरहरूको कार्यक्रम के कस्तो रहनेछ?
हेर्नुहोस्, आजदेखि हामीले भनिरहेको छौँ, आज अनसन स्थगित मात्रै भएको हो, आन्दोलन हाम्रो जारी नै छ। हो, हामीले पिएफको मुद्दा जितेका छौँ, तर हामी समक्ष ग्राचुटी पनि छ है। ग्राचुटीमा धेरै हाम्रा 75 रिटायर्ड वर्कर्सहरू हुनुहुन्छ, साथै 15जना अझै रिटायर्ड वर्कर हुनुहुन्छ जसको चाहिँ लिस्टमा नाम पनि छैन। हामीले तिनीहरूको नाम पनि उठाएर त्यो 75 जनाको रिटायर्ड वर्कर पछाडि आफूले पेनले लेखेर पनि दिएका छौँ कि यिनीहरू छोडिएको हो भनेर। र हाम्रो लडाइँ अझै हाम्रो लडाइँ जारी छ, ग्राचुटीको लागि लडाइँ छ, हाम्रो एलटी एरियर पाउनुपर्ने पैसाहरूको लडाइँ छ। र आउँदो दिनमा अनसन केवल स्थगित हो, आन्दोलन जारी छ। अब हामी आउँदो दिनको रणनीतिमा हामी एएलसी अफिसहरू जानेछौँ, यो एलटी एरियरको पैसा कसरी दिनेछ, ग्राचुटीको पैसा के गर्नेछ त्यसको खोजी तलास गर्नेछौँ। साथै इपिएफ अफिसमा पनि हामी जान्छौँ। उहाँहरूलाई किन जान्छौँ भन्दाखेरि चाहिँ हाइकोर्टले जुन चाहिँ यो पैसा अब मालिकको सेयर अझै हामीले पाउनु पर्नेछ, त्यो मालिकको सेयरको जिम्मा चाहिँ अब इपिएफ अफिसलाई दिएको छ। इपिएफ अफिसले कसरी मिलाउँछ त मालिकसँग? योपालि हामी चाहँदैनौँ 72वटा इन्स्टलमेन्ट, 36वटा इन्स्टलमेन्ट गरेर चाहिँ पिएफ अफिसले गोविन्द गर्ला नगरिदियोस्। कम्ती भन्दा कम्ती या त एकै तालमा हालेको हुनुपर्छ। अब आउँदो जुन चाहिँ यो मालिकले दिनुपर्ने सेयर छ त्यो सेयरको हिस्सा पनि हामी पिएफ अफिसर्सहरूलाई भन्न चाहन्छौँ, यो 72 इन्स्टलमेन्ट, 36 इन्स्टलमेन्ट, यो इन्स्टलमेन्टको प्रथा बन्द गरेर झट्टैभन्दा झट्टै पिएफ अफिसर्सहरूले इपिएफ अफिसबाट चाहिँ यो पैसा पनि तुरन्तै हाम्रो श्रमिकहरूको खातामा हालेको हुनुपर्छ।
लङभ्यूको श्रमिक आन्दोलनले एउटा इतिहास रच्न गइरहेछ आजको दिनमा है। समस्त पहाड तराई डुवर्सका श्रमिकहरूलाई के सन्देश दिन चाहनुहुन्छ अन्तमा?
सम्पूर्ण पहाड तराई डुवर्सका सम्पूर्ण श्रमिकहरूलाई है सर्वप्रथम हामी यो भन्न चाहन्छौँ, जतिजनाले एकबद्धता जनाउनु भयो, जतिजनाले यो लङभ्यू श्रमिक आन्दोलनलाई साथ दिनुभयो, आज 100 दिनसम्म धेरै बाहिर बाहिरबाट है अन्य अन्य श्रमिकहरू पनि आउनुभयो, कतिजना एक्टिभिस्टहरू आउनुभयो है, सबैलाई सर्वप्रथम हामी मोरीमोरी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद मात्रै नदिएर आउँदो दिनमा है मिनिमम वेजेसको लडाइँ छ, पर्जापट्टाको लडाइँ छ। र तपाईँहरूलाई यो सानो उदाहरण हो, लङभ्यूको श्रमिकले आँट गरेको हो, लङभ्यूको श्रमिकले बागडोली थामेको मात्रै हो। अब सबै बगानको श्रमिकहरू चाहिँ अघि आइ बोल्नुपर्छ। तपाईँहरूको पनि पिएफको प्रब्लम होला, तपाईँहरूको पनि ग्राचुटीको प्रब्लम होला, तर खालि त्यो फोनमा हेरेर ए लङभ्यूको श्रमिकहरू त बाटो चपाएर हेर्दा बोल्छ, हाम्रो त हुँदैन भन्यो भने चाहिँ कहिले पनि हुँदैन। तपाईँहरू अघि आउनुहोस्, बोल्नुहोस्। तपाईँहरूलाई यदि केही प्रब्लम छ भने सम्पर्क गर्नुहोस् एचपियुका सदस्यहरूसँग। लङभ्यूका श्रमिकहरू तपाईँको, हामीले जहिले भन्छौँ श्रमिकको साथै श्रमिक हो, तपाईँहरू श्रमिक श्रमिक एकअर्कासँग बातचित गर्नुहोस् र केही चिजको लागि नडराउनुहोस्। हेर्नुहोस्, इतिहास चाहिँ जो ढिट छ, जो अजिर छ उसले नै लेख्छ। हामीले नेगोसिएट गरेनौँ, हामी कम्प्रोमाइज गरेनौँ, हामी सानोतिनो चिजमा बिक्री भएनौँ, हामी चोर दैलो हेरेनौँ ल आज हाम्रो लङभ्यूको श्रमिकको जित भएको हो। र यो जित कोठामा बसेर भएको होइन, यो जित होटलभित्र बसेर भएको होइन। यो जित चाहिँ लङ्बीको श्रमिक रुएर, कराएर, चिच्चाएर है, यहाँको विद्यार्थीहरूले, यहाँनिर जेन्जीहरूले दार्जिलिङदेखि पाइतालामा छाला उक्किने गरी गरी हिँडेर चाहिँ भएको जित हो। त्यसैले सम्पूर्ण पहाड तराई डुवर्सका श्रमिकहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू नडराउनुहोस्, सङ्घर्षको बाटो हो, गाह्रो हुन्छ, लामो हुन्छ, तर जित अवश्य नै हुन्छ भन्न चाहन्छौँ।
हस् त, धन्यवाद।